नेपालीलाई ठग्नु छ क्या है, जसरी हुन्छ ठग्नु छ। बाउलाई ठग्दै आएको मान्छे, आमालाई ठग्दै आएको मान्छे, होइन, स्कुलमा छैन तपाईँको छैन ठग्दै आएको मान्छे ठुलो भएपछि के हुन्छ त? उसले ठग्नु सिकेको छ, ठग्छ, होइन? यो त व्यापारीको मात्रै कुरा भयो, तर टोटल समाजै, नेपाली समाजै के छ त भन्दाखेरि हामी करप्ट छौँ क्या। हाम्रो मनमा कहीँ न कहीँ ठग्नु छ, कहीँ न कहीँ छल्नु छ है, इमान्दारी छैन। सबैको भन्दिनँ, तर धेरै जसो नेपालीहरू हामी त्यस्ता छौँ। त्यसले गर्दाखेरि मैले यो भन्नु खोज्नुको कारण चाहिँ के भन्दाखेरि हामीले अब एउटा यस्तो संस्कृति, एउटा यस्तो संस्कारको सुरुवात गर्नुपर्छ, इमान्दार बन्ने है। गरिब बने पनि इमान्दार बन्ने हो। म त एउटा गीतै बनाएको छु, नेतालाई।